यो पार्लियामेन्टमा कानुनहरू बन्छ होइन, लट अफ थिङ्स तपाईँहरूको लाइफ डिक्टेट गर्ने कानुनहरू कसरी, how do we live in a society, that's what this house represents.
अहिलेसम्म कुनै पनि संसदमा अहिलेसम्म मैले सुनेको छैन कि देशमा चाहिँ शिक्षा फ्री हुनुपर्छ, स्वास्थ्य फ्री हुनुपर्छ भन्ने कुरा अहिलेसम्म कुनै पनि माननीयज्यूले चाहिँ उठाउनु भएको मलाई अहिलेसम्म लागेको छैन।
तपाईँले भनेको कुरा केही कुराहरू आएका छन्, अरू केही नगरे पनि मैले प्रस्ताव गर्नेवाला थिएँ। मलाई पनि मेरै गाउँका साथीहरूले भने
सरकारले खर्च लिनुपर्ने, बाहिरबाट लोन लिनुपर्ने त्यो स्थितिहरू देखिएको छ कि यो कहिलेसम्म रहिरहने?
पुँजीगत। अब हेर्नुहोस्,
हामीले टेक्नोलोजी प्रयोग गरेर यो चालु खर्चलाई कम गर्न सकिने के अवस्था छ?
हाम्रो इकोनोमिक अवस्था नै देख्नुभयो। मैले अघि नै यसको भने हाम्रो आय स्रोतहरू असाध्यै कम छन्, नयाँ उद्योग धन्दा खोलेका छैनौँ, भएका उद्योग धन्दाहरू बन्द छन्। र हामी नीतिको होइन नेताको खोज्छौँ, नेताको होइन नाताको खोज्छौँ, नातापछि दाता खोज्छौँ। यो प्रवृत्ति मुलुक अगाडि नबढेको। अब तपाईँले भने झैँ गर्नका लागि मभन्दा मेरो, मेरोभन्दा हाम्रो भन्ने पद्धतिलाई विकास गऱ्यौँ भने यो समस्या समाधान।
त्यो हामी बाल्कनीमा बस्नु पर्ने रहेछ, पार्लियामेन्टेरियन्सहरू तल बस्दा, that is also a learning नि होइन र? अरू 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 तपाईँहरू जहिले यति क्वाइट हो। ल एनिवेज, तपाईँहरू आउनुभयो, गुड। यो पार्लियामेन्टमा कानुनहरू बन्छ होइन, लट अफ थिङ्स तपाईँहरूको लाइफ डिक्टेट गर्ने कानुनहरू कसरी, how do we live in a society, that's what this house represents. So धरोहर अफ डेमोक्रेसी या सो तपाईँहरू इन्गेज हुनुपर्छ। You need to hold people like me accountable हो। गुड, ल अल राइट, इन्जोय।
हस् ma'am, thank you so much ma'am, thank you so much है त।
हस् हजुर, नमस्ते, बाई।
प्रत्यक्ष निर्वाचित समानुपातिक 110 गरेर 275 जनाको संसद हुन्छ। संसदमा आइसकेपछि यहाँ सबभन्दा ठुलो मान्छे संसदमा प्रधानमन्त्री भन्दा पनि सभामुख हुन्छ। सभामुखले मान्य सदस्य भनेर बोलाउँछ प्रधानमन्त्रीलाई बोलाउँदाखेरि।
उहाँले विद्यार्थीलाई भनिरहनु भयो, एकछिन पर्खनुहोस् न, तपाईँहरूको कार्यक्रम हुन्छ।
सभामुख प्रत्यक्ष निर्वाचित सांसदबाट चुनिन्छ। त्यो समानुपातिकबाट आएको मान्छे सभामुख हुन पाउँदैन।
ए
उपसभामुख चाहिँ प्रत्यक्ष निर्वाचित नभए पनि हुन पाउँछ। र संसदमा तीन प्रकारका समय हुन्छन्। पहिलो समय तपाईँहरूले आज देख्नुभयो, ठ्याक्क सभामुखले भन्ने बित्तिकै ढ्याप ढ्याप गरेर कसैले बोल्छ नि, त्यो चाहिँ अति इमर्जेन्सी समय। इमर्जेन्सी समयमा कहिलेकाहीँ चाहिँ हिजो संसद थियो, आज फेरि भयो, यो बिचमा देशमा कुनै घटनाहरू भयो भने त्यो घटनाको बारेमा सदन र देशलाई जानकारी दिनका लागि त्यसले यसो गरेर समय माग्छ। पहिला ढ्याप ढ्यापै समय भन्थ्यौँ, यसलाई अहिले हामी आकस्मिक समय भन्छौँ। त्यसलाई 3 मिनट 5 मिनट छुट्याइएको हुन्छ। अनि शून्य समय भन्ने हुन्छ, त्यो चाहिँ सांसदहरूको अल्फाबेटिकल्ली चारवटा समूहमा विभाजन गरिएको हुन्छ। 68 जना सांसदले एक दिनमा शून्य समय बोल्न पाउनुहुन्छ अल्फाबेटिकल्ली। 4 दिन ए क ख ग घ, त्यो गर्दा 275 जनाकै पालो पुग्छ। 4 त्यसरी गरिएको हुन्छ। र त्यो शून्य समय चाहिँ 1 मिनटको मात्रै हुन्छ। आफ्ना मनमा लागेका जिल्लाका अथवा समसामयिक विषयमा 1 मिनटमा कुरा सक्नुपर्ने हुन्छ, त्यो 1 मिनट मात्रै राख्न पाइन्छ। संसदमा कुरा राख्दा कसैको दबाब प्रभावमा नराख्ने प्रचलन हुन्छ। आफ्ना मनमा लागेको कुरा राख्नुपर्छ, तर कसैको व्यक्तिगत आक्षेप, व्यक्तिगत आग्रह पूर्वाग्रहबाट कुरा राख्न पाइँदैन, चाहे शून्यमा होस्, चाहे तपाईँको यो अघि मैले भनेको आकस्मिक समयमा होस्। अर्को समय हुन्छ विशेष समय भन्ने। विशेष समय भनेको दललाई 1 घन्टा समय हुन्छ, त्यसमध्ये सबभन्दा ठुलो पार्टीलाई कति समय दिने। जस्तो आज काङ्ग्रेसले 19 मिनट एमाले 14 मिनट पाएको थियो, उहाँहरूको 2 जना बोलो, काङ्ग्रेसको 1 जना बोलो, 1 घन्टा हुन्छ। 1 घन्टाभित्र त्यो सब विशेष समय सक्ने प्रचलन हुन्छ जनरली। त्यसपछिबाट अनि अरू चाहिँ के हुन्छ भने, अनि जस्तो अहिले बजेटको बारेमा छलफलहरू प्रारम्भ हुन्छन्, त्यसपछि मात्रै हुन्छ। यो तिनवटा समय सकिएपछि कहिलेकाहीँ अति इमर्जेन्सी पऱ्यो भने सभामुखले शून्य र विशेष समय पनि हटाएको हुन्छ र एकैचोटि बिजनेसमै सदनमा जे विषय छ त्यो विषयमा प्रवेश गर्ने प्रचलन हुन्छ र त्यसरी संसद सुरु हुन्छ। संसदमा सभामुखलाई मात्र सम्बोधन गरिन्छ र अरू सबैलाई मान्य सदस्य भनिन्छ। प्रधानमन्त्री पनि मान्य प्रधानमन्त्रीजी सदस्य, उप प्रधानमन्त्री पनि मान्य सदस्य, त्यसरी हुन्छ। सभामुखलाई मात्रै सम्मान्य भनेर प्रचलन हुन्छ। यहाँ कसैलाई सम्बोधन गरिँदैन, मान्य सभामुखज्यू भनिन्छ। यो भित्र आउँदाखेरि जनरल्ली हामीले टी सर्ट लाएर, हाफ प्यान्ट लाएर अथवा चप्पल लाएर आउने प्रचलन हुँदैन र यो गर्नु हुँदैन भन्ने चलन पनि छ। र त्यहाँभित्र बस्दाखेरि कुनै प्रचार गर्ने गरी, जस्तो आज तपाईँहरूको होली क्रस स्कुल के छ नि, तपाईँहरूको होली क्रस सेकेन्डरी स्कुल भन्ने यहाँ छ भने मैले त्यो लाएर बस्न पाउँदिनँ, त्यो स्कुलको प्रचार गर्न पाउँदिनँ। संसदहरूले एउटा मर्यादाभित्र बस्नुपर्छ र कसैको प्रचार गरेर बस्न पाइँदैन।
कुनै एउटा व्यक्तिको, एउटा सम्प्रदायको, एउटा जस्तो एउटा संस्थाको मात्र प्रचार गर्न पाइँदैन। समसामयिक इस्युमा जानुपर्छ र त्यसरी प्रस्तुत हुने चलन हुँदैन। त्यो सँगसँगै हामीले विधेयक बनाउँदाखेरि विभिन्न समितिहरू हुन्छन्। संसदले त्यो यहाँबाट पारित गरेर त्यो समितिमा पठाउँछ। त्यहाँ प्रत्येक विधेयकमा दफावार भनेको एक एक लाइन लाइन सबै विषयमा छलफल हुन्छ। कसैले संसद राख्नु पऱ्यो भने त्यहाँबाट संसद राखेर त्यहाँबाट पारित गरेर सदनमा ल्याइन्छ। यहाँ पनि छलफल हुन्छ र कानुन बन्ने पद्धति त्यसरी हुन्छ। केही कुरा तपाईँहरूसँग बुझ्नु पऱ्यो भने म फेरि स्कुलमा पनि आउँछु, एक दिन बोलाउनुहोस्, स्कुलमा आएर पनि छलफल गरौँला। तपाईँहरू आउनुभयो, तपाईँहरू म पनि ग्राउन्ड लेभलबाट ओखलढुङ्गाको प्रायः यो चाहिँ सामुदायिक स्कुलमा पढेको म पनि, तपाईँहरू त एकदम राम्रो स्कुलमा पढ्नु भएको छ र यहाँबाट पढेका विद्यार्थीहरू, यो तपाईँहरूको स्कुलबाट पढेका विद्यार्थीहरू देशको मात्र होइन अन्तर्राष्ट्रिय रूपमा सबभन्दा उत्कृष्ट विद्यार्थीहरू भयो भन्ने हामीलाई देखाउनुहोस्। तपाईँहरूलाई पनि राम्रो शुभेच्छा। सबभन्दा मान्छे र पनि आदि इत्यादि, त्यसैले आदि इत्यादि कारणले भने मात्रै हुँदैन, तर्कसङ्गत रूपमा प्रस्तुत हुने पद्धतिको विकास गर्नुपर्छ डाटा वाइज। त्यो काममा तपाईँहरूको विद्यालय सक्सेस होस्। तपाईँहरूलाई शुभकामना।
कस्तो राम्रो कुरा गर्नुभयो माननीयज्यूले। यहाँ विद्यार्थीहरू आएको संसद भवनमा धेरै देखिन्छ, तर यसरी विद्यार्थीहरूलाई चाहिँ संसदका गतिविधि के हुन्छन्, के के हुन्छन् भन्ने बुझाएको हामीले रिपोर्टिङ गरेको पनि धेरै वर्ष भइसक्यो, तर हामीले कम देख्छौँ। देख्यो भने एकदम आउने, फोटो खिचाउने, जाने, तर तपाईँले धेरै कुरा बुझाउनु भयो, कस्तो खुसी लाग्यो। भोलिको दिनमा कोही न कोही यहीँबाट संसदमा आउनु होला, उहाँले तपाईँलाई बिर्सने छैनन्। के भन्नुहुन्छ मान्छे? मलाई त निकै खुसी लाग्यो एउटा पत्रकारको हैसियतले।
मलाई उहाँहरूको सरले मलाई बोलाउनु भयो, तपाईँका बारेमा सुनेको थिएँ, देखेको थिएँ, यहीँ भेटेँ, हाम्रा विद्यार्थीसँग छलफल गरौँ भन्नुभयो। म पनि वास्तवमा पहिला यसै गरी उत्साहित हुन्थेँ क्या। म सानो हुँदा एकजना माननीय बलबहादुर राई भन्ने मन्त्री हुनुहुन्थ्यो, उहाँकोमा पहिला त म कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्री कहाँ गएर सानैदेखि बस्ने हिँड्ने डुल्ने गर्थेँ, चासो लाग्थ्यो नि त। अनि चासो लाग्दाखेरि कसैले बुझाउँदैन थियो, यहाँ आएर आफैले जानकारी लिनु पर्थ्यो। कमसेकम मैले विद्यार्थी लाइफमा यस्तै भएको हुँदा केही कुरा जानकारी गरेर भने फाइदामूलक हुन्छ भनेर मैले गराएको।
आहा, कस्तो राम्रो कुरा।
धन्यवाद सबैलाई। ल धेरै धेरै धन्यवाद है। केही परे म तपाईँहरूको स्कुलमा पनि आउन तयार छु है, एक दिन त्यस्तो कार्यक्रम राख्नुभयो भने। ल कार्यक्रम राख्नु भने।
अब हामी नेपाली जनताको आर्थिक अवस्था सुधारिएला, जसले गर्दा
सुखी नेपाली।
सुखी नेपाली समृद्ध नेपालको नारा सफल हुन्छ।
अब बजेटमा तपाईँहरूले कतिले त सुन्नु भएको छ, वर्षको एकपटक अर्थमन्त्रीले 2 घन्टा 3 घन्टा संसदमा आएर असाध्यै मिठा कुराहरू गर्नुहुन्छ। कतिपय बजेट चाहिँ के हुन्छ भने यो वर्ष यो एक वर्षका लागि हो, अब साउनदेखि लागू हुन्छ, साउनदेखि अर्को असारसम्म अहिले बोलेको कुराहरू सबै पुरा गर्नुपर्ने हुन्छ। हामीले लक्ष्य त्यो अनुसारको लिएका छौँ, यति पर्सेन्ट तपाईँले भन्दै 3.5%, 3.8%, योभन्दा अगाडि 4%को बजेट वृद्धिको अपेक्षा राखेका थियौँ। कतिपय अवस्थामा हामीले सोचेको राजस्व आय व्यय अनुमानहरू सङ्कलन पनि नभएको हुन्छ, त्यो कारणले सबै पुरा नहुन सक्छ। तर बढी मात्रामा यहाँ बोलेको कुरा चाहिँ सबै पुरा होस् भन्ने नेपाली जनताको सरकारको चाहना हुन्छ। हामीलाई विश्वास छ सरकारले प्रस्ताव गरेका सबै कर नीति र अरू नीति पुरा गर्ने बाटोमा जान्छ। तर कतिपय कुराहरू विभिन्न परिस्थितिले, अपरझटका परिस्थितिले कहिलेकाहीँ पुरा हुँदैन, कहिलेकाहीँ बाढी जाने, पहिरो जाने, भूकम्प जाने विभिन्न कारणले गर्दाखेरि त्यहाँ ठुलो धनजनको क्षति भयो भने, त्यसमा आर्थिक अवस्था कमजोर भयो भने अन्तबाट पनि आय स्रोत ल्याएर त्यसको समृद्धिका लागि, त्यसको विकासका लागि अरू पनि गर्नुपर्ने हुन्छ। त्यसैले यसको मात्रै स्रोतलाई सधैँ सुनिश्चितताको रूपमा जाँदैन, तर पहिलो प्राथमिकता बजेटै हो। अहिले ल्याएकोलाई नै कार्यान्वयन गर्ने बाटोमा हामी जानुपर्छ।
माननीयज्यू, म एउटा क्वेसन सोध्न चाहेँ यहाँलाई। नमस्कार, म चाहिँ नागार्जुन भ्याली एकाडेमीको चाहिँ सामाजिक शिक्षक र स्थायी ठेगाना मेरो तनहुँ जिल्ला, भानु नगरपालिका क्षेत्र नम्बर 1। मैले चाहिँ यहाँ हामीले अब सामाजिक पढाउँदै गर्दाखेरि, विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि संसदका कुराहरूदेखि लिएर संसदमा उठेका कुराहरू, माननीयज्यूले उठाउनुभएका कुराहरू धेरै सुनेका छौँ, विकास निर्माणका कुराहरू धेरै सुनेका छौँ। तर अहिलेसम्म अब मैले नसुनेको हो कि थाहा नपाएको हो कि, तर अहिलेसम्म चाहिँ यो मलाई अचम्म लाग्छ कि जति पनि माननीयहरू जानुभयो, धेरै निर्वाचनहरू भए, हामीले माननीयज्यूहरूलाई जिताएर पठाएका छौँ, तर अहिलेसम्म कुनै पनि संसदमा अहिलेसम्म मैले सुनेको छैन कि देशमा चाहिँ शिक्षा फ्री हुनुपर्छ, स्वास्थ्य फ्री हुनुपर्छ भन्ने कुरा अहिलेसम्म कुनै पनि माननीयज्यूले चाहिँ उठाउनु भएको मलाई अहिलेसम्म लागेको छैन।
तपाईँले भनेको कुरा केही कुराहरू आएका छन्, अरू केही नगरे पनि मैले प्रस्ताव गर्नेवाला थिएँ। मलाई पनि मेरै गाउँका साथीहरूले भने सामुदायिक विद्यालय र विद्यालय जतिमा नेट र इलेक्ट्रिसिटी फ्री गरिदिए पनि एउटा मेसेज जान्छ, अरू केही गर्नु पर्दैन। दुईवटा कुरा मात्रै, नेट र इलेक्ट्रिसिटी। अहिले इलेक्ट्रिसिटीको बारेमा हामी अहिले यत्रो कुरा गरिरहेका छौँ, कमसेकम विद्यालय जतिमा त फ्री गर्नुपर्दछ। तपाईँले भने चाहिँ केही कुराहरू विद्यालयको हकमा, देशको आर्थिक अवस्था पनि यस्तै अहिले एकैचोटि ग्रोप अप भएको छैन, तपाईँलाई थाहा छँदैछ। नेपालीहरूको ऋण कति छ त्यो पनि बुझ्नु भएको छ। आन्तरिक ऋण तपाईँको अहिले कति पुग्यो र बाह्य कति छ, हामीले अरूबाट भर परेका छौँ। तर यसका लागि के सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीले चुनेको नेतृत्व बदमासी गर्दैन र अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई सहयोग गर्यो भने कुनै पनि हानि हुँदैन, यो प्रति विश्वास छ भन्ने भावनाको विकास गर्यो भने नेपालमा सहयोग गर्ने धेरै संस्थाहरू छन्, तयार हुन्छन्। जस्तो अफगानिस्तान निर्माण गर्न धेरै ठुलो सहयोग आयो कुनै बेला, इराक ध्वस्त भएको बेला इराक निर्माण गर्न ठुलो सहयोग आयो अन्तर्राष्ट्रिय समुदायबाट। हाम्रो पनि 12 वर्ष सशस्त्र द्वन्द्वमा गएको मुलुक, यो मुलुकलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ। तर नेतृत्ववर्ग जो फर्स्ट म्यान छ त्यो इमान्दार साथ भएर लाग्यो भने हामी तपाईँले भनेको काम पुरा गर्न सक्छौँ। धन्यवाद।
माननीयज्यू, अब एउटा अन्तिम प्रश्न गर्न चाहेँ मैले। म प्रभा अधिकारी, भाइस प्रिन्सिपल नागार्जुन भ्याली एकाडेमीको। जस्तो हामीले भाषण सुन्दै गर्दा अथवा यो भाषण आउँदै गर्दाखेरि चाहिँ चालु खर्च बढी देखिएको छ सर है।
हो
यसमा चाहिँ यसले गर्दाखेरि त अझै सरकारले खर्च लिनुपर्ने, बाहिरबाट लोन लिनुपर्ने त्यो स्थितिहरू देखिएको छ।
पुँजीगत।
कि यो कहिलेसम्म रहिरहने?
अब हेर्नुहोस्,
हामीले टेक्नोलोजी प्रयोग गरेर यो चालु खर्चलाई कम गर्न सकिने के अवस्था छ?
हाम्रो इकोनोमिक अवस्था नै देख्नुभयो। मैले अघि नै यसको भने हाम्रो आय स्रोतहरू असाध्यै कम छन्, नयाँ उद्योग धन्दा खोलेका छौँ, भएका उद्योग धन्दाहरू बन्द छन्। हामी राजनीति प्रतिस्पर्धा राजनीति गर्न गर्छौँ, सामाजिक काममा होइन। हाम्रो सबभन्दा गर्नुपर्ने के हो भने कहिलेकाहीँ पार्टी र जातिभन्दा माथि उठेर मुलुकका लागि सोच्नुपर्छ। तर हामी नीतिको होइन नेताको खोज्छौँ, नेताको होइन नाताको खोज्छौँ, नातापछि दाता खोज्छौँ। यो प्रवृत्ति मुलुक अगाडि नबढेको। अब तपाईँले भने झैँ गर्नका लागि मभन्दा मेरो, मेरोभन्दा हाम्रो भन्ने पद्धतिलाई विकास गऱ्यौँ भने यो समस्याको समाधान हुन्छ। धन्यवाद सबैलाई, धन्यवाद है।
धन्यवाद माननीयज्यू, हजुरहरूको अमूल्य समयको लागि हामी कृतज्ञ छौँ।
ल सबैलाई धन्यवाद। ल तपाईँहरू आउनुभयो। यहाँबाट उत्पादित भएका विद्यार्थी अब देशको अभिभावक जस्तो बनेर प्रधानमन्त्री र राष्ट्रपति बन्न सक्छ भए सबभन्दा राम्रा असल नागरिक बने भन्ने सुन्न पाऊँ। तपाईँहरूलाई पनि शुभकामना।
धन्यवाद सर। सर एउटा फोटो चाहिँ लिनु।
ल
लाई अभ्यास पनि गराउँछौँ र यदि तपाईँको समय रह्यो भने हामी स्कुलसम्म आउने एउटा दुःख पनि दिने कोसिस गर्नेछौँ।
अस्ति आरआर क्याम्पसले एउटा यसै गरी गरेपछि गरेको थियो, मैले त्यहाँ गएर 2 घन्टा जति त्यहाँ बोलेको थिएँ। कलेजले पनि यो परम्परा सुरुवात गरेको छ। वास्तवमा नेपालको पार्लियामेन्ट के रहेछ, संसदमा उपस्थित हुँदा के गर्दा रहेछन्, त्यसबाट बेनिफिट के लाग्दो रहेछ, यिनीहरू सधैँ झगडा गर्दा रहेछन् कि राम्रो कुरा पनि गर्दा रहेछन् भन्ने मौका पनि छ र कतिपय कुरा हामीले बुझाउन पनि सकेका छैनौँ। त्यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद। हस्, सरलाई एक मिनट लिनु।
म अलिकति सरसँग जोडिन चाहन्छु। आज हामी यो सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। भर्खरै राज्य व्यवस्था समितिका सभापतिज्यू रामहरि खतिवडाज्यूले विद्यार्थी भाइ बहिनीहरूसँग भेटेर जानुभयो। एकछिन अगाडि हामीले देखिरहेका थियौँ शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू पनि आउनुभएको थियो। समग्रमा आज यहाँ आइसकेपछि कस्तो लाग्यो, तपाईँहरूले कस्तो अनुभूति गर्नुभयो, भाइ बहिनीहरूले चाहिँ कस्तो फिल गरेका छन्?
सर्वप्रथम त पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद, एउटा विचार राख्ने एउटा समय दिनुभयो। सर्वप्रथम त हाम्रो विद्यालयको New Holy Cross English Secondary School जो चाहिँ कागेश्वरी मनोहरामा अवस्थित छ, यसको नियमित शैक्षिक क्यालेन्डर अनुसार हामी यहाँ आएका हौँ। र यो आउनुको पछाडि के हो भने नेपालको शैक्षिक प्रणाली हामी सबैलाई थाहै छ, परम्परागत छ, सैद्धान्तिक मात्रै छ। त्यसो हुँदाखेरि हामीले चाहिँ विद्यालयमा अत्यन्तै प्रयोगात्मक ढङ्गले सिकाउने अनि स्टिम एजुकेसन मार्फत सिकाउने, होइन, सिमुलेसन मार्फत सिकाउने भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। त्यसो हुँदाखेरि विद्यार्थीहरूलाई हामीले चाहिँ एक्जिबिसन मार्फत, स्टिम एक्जिबिसन मार्फत अनि त्यसै गरी शैक्षिक भ्रमण मार्फत हामी सिकाउँदै आइरहेका छौँ। र यो पछिल्लो चरणमा चाहिँ हाम्रो कक्षा 8, 9, 10 चाहिँ व्यवस्थापिका संसदको बारेमा पढाइ हुन्छ। अब त्यहाँनिर सैद्धान्तिक रूपले त पढाइ हुँदा विद्यार्थीहरूमा चाहिँ अहिले मोबाइलले चाहिँ दिमाग भरिएका विद्यार्थीहरूमा यो सैद्धान्तिक ज्ञानले मात्रै हुँदैन भनेर चाहिँ हामीले नानी बाबुहरूलाई संसदको प्रत्यक्ष बहसमा, खास गरी बजेट प्रस्तुत भएको सन्दर्भमा चाहिँ निकै तातो बहस हुन्छ, त्यतिखेर चाहिँ समस्याहरूको उठान हुन्छ भनेर यही पेरिफेरीमा चाहिँ हामीले नानी बाबुहरूलाई यहाँ ल्याएको, ताकि उनीहरूले संसद भवनभित्र चाहिँ कसरी विधायकहरूले विधायिकाहरूले चाहिँ विषयवस्तुको उठान गर्दा रहेछन्, होइन, जनसरोकारका विषयहरू कसरी उठान गर्दा रहेछन् अनि त्यसमा चाहिँ कार्यपालिकाले कसरी त्यसको चाहिँ रेस्पोन्स गर्दो रहेछ भनेर चाहिँ जानकारी प्रत्यक्ष दिनको लागि हामीले नानी बाबु यहाँ ल्याएका हौँ। तर आज चाहिँ हाम्रो छोटो समयमा हामी रह्यौँ र त्यहाँनिर चाहिँ विधायक विधायिकाहरूले चाहिँ जनसरोकारका विषयहरू उठान गर्नुभयो, खास गरी सन्दीप लामिछानेको विषय उठान गर्नुभयो, होइन, सूर्य दहनको विषयमा विषय उठान गर्नुभयो र त्यो नानी बाबुहरूले बुझ्ने मौका पाए, होइन। अब यसै गरी बजेटको विस्तृत छलफलको बारेमा पनि नानी बाबुहरूले त्यो छलफलमा बस्न पाएको नानीहरूले बुझ्थे। तर अब यो कुराहरू चाहिँ हामी स्कुलमै मोडल तयार गरेर नानीहरूलाई बुझाउने प्रयत्न गर्नेछौँ।
जस्तो यहाँ शिक्षा मन्त्रीज्यू पनि आउनुभयो, यहाँ हामीले राज्य व्यवस्था समितिको सभापतिज्यूले त धेरै कुरा सिकाएर जानुभयो, शिक्षा मन्त्रीज्यूले चाहिँ के भनेर जानुभयो, कस्तो?
शिक्षा मन्त्रीज्यूलाई मैले बिहानै अनुरोध गरेको थिएँ, तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ, फेरि युवा पनि हुनुहुन्छ होइन, हाम्रो भविष्यका नेताहरू स्कुल तपाईँको संसद भवनभित्र आउँदै हुनुहुन्छ। मैले विश्वप्रकाश शर्माज्यूलाई पनि भनेको थिएँ, अनि उहाँले हुन्छ म समय दिन्छु भन्नुभएको थियो, तर उहाँको विशेष कारणवश बाहिर गइहाल्नुभयो। तर शिक्षा मन्त्रीले चाहिँ आफ्नो अमूल्य समय चाहिँ हामीलाई दिनुभयो। उहाँले चाहिँ पार्लियामेन्टभित्र चाहिँ कसरी चाहिँ बहस हुन्छ होइन, विधेयक कसरी कानुन बन्छ, अनि त्यसै गरी भविष्यमा चाहिँ संसदले कस्तो रोल गर्नुपर्छ र तपाईँको रोल कस्तो हुन्छ भन्ने खालको सारमा चाहिँ कुरा राखेर जानुभयो। हाम्रो विद्यार्थीलाई पक्कै पनि त्यसले ऊर्जा मिलेको छ।
हस्, thank you, thank you. हस् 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 हस्।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँ सबैलाई धन्यवाद। ल हस्।